Hello, good morning everyone, welcome to my YouTube channel. अनि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, अनि म पनि ठिकै छु। अनि अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। 8 बज्दाखेरिमा म चाहिँ बिहान उठेर होइन फ्रेस भएर अनि त्यसपछि चाउचाउ पकाइदिएँ दाजुलाई। अनि त्यसपछि खानाहरू रेडी पारेर सुँगुर खोर गएर चारो बटुलेर आगो लाएर सुँगुरको सरसफाइ गरेर सुँगुरको चारोमा आगो लाएर होइन, अनि सुँगुरलाई चारो दिएर फेरि घर आइसकेँ। अनि फेरि खाना बसालेर होइन अहिले चाहिँ म स्टार्ट गरेको मेरो भ्लग। मैले बिहान चाहिँ धेरै काम गरिसकेँ, किनभने अहिले चाहिँ नानीहरूको एक्जाम छ, म एकदम भ्याउँदै भ्याउँदिनँ क्या, सासै फेर्नु भ्याउँदिनँ बिहानभरिमा चाहिँ। एकछिन पढाउनु पनि पर्ने हुन्छ भने डेजी आमा यहाँ पढ्दैछ बेडमा नै होइन, बेडहरू पनि मिलाएको छैन, औँला पो देखेको छ।
मिलाएको छैन यो।
ए हजुर, ल डेजीले मिलाएछ है त। म चाहिँ फेरि एक्कासी किचनमा आइपुगेँ, किनभने चाहिँ यहाँ काम गर्ने दिदीहरू हुन्छ नि त, दाइहरू बाहिर, अनि उहाँहरूले चाहिँ पानीहरू भाँडाहरू खाजा खानलाई माग्नुहुन्छ नि त। आएँ, हाम्रो अगाडि चाहिँ यस्तो बन्दैछ, बनिसक्यो। अनि आजदेखि चाहिँ त्यो सिमेन्टहरू अनि त्यो बालुवाहरू अक्रम बक्रमको धुलो आजदेखि चाहिँ हट्छ क्या। यहाँ आज प्लास्टर गरेको नि त, यहाँ हिजो बेलुका हिजो प्लास्टर होला पनि गरिसकेको छ। अब पिनारहरू के के लगाउनुहुन्छ होला, ऊ यहाँनिर प्लास्टर भएको छ, त्यो जस्ता कति धेरै धुलो भएको थियो नि त चाहिँ। यसरी। अनि आज चाहिँ मेरो काम दिनभरिमा पर्दाहरू धुने अनि कोठाहरू सरसफाइ गर्ने, सबै पर्दाहरू निकाल्नु पर्ने छ, किनभने त्यो पनि टालेको, त्यो पनि टालेको, तर धुलो चाहिँ कहाँदेखि छिर्छ छिर्छ क्या। अनि फेनहरू पनि सफा गर्नुपर्ने छ। ऐना देख्ने बित्तिकै क्यामेरा बङ्गाइहाल्नु पर्ने मलाई चाहिँ। अनि त्यसपछि आजको हाम्रो काम चाहिँ दिनभरि लुगा धुने र कोठा सरसफाइ गर्ने आज गर्छु।
बेलुका बेलुका त लडे।
आज गरिसकेन भने भोलि पनि गर्छु क्या। आजदेखि इप्राको एक्जाम सकिन्छ, उसले अलिकति भए पनि हेल्प हुन्छ नि त, भोलिलाई सजिलो हुन्छ। अनि अब नानीको एक्जाम चल्दैछ, उसलाई अब रिभिजन पनि सोध्नुपर्ने छ। खाना पनि बसालिसकेँ मैले। उफ, बिहान र बेलुकाको टाइम किन यति धेरै। ए अनि स्कुटी पनि तल दिदीहरूकोमा पुऱ्याएको छु मैले, लिनु जानु बाँकी छ। आम्मा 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 आम्मा, हिजो त्यो ढलान गरेको भित्र स्कुटीहरू हुल्नु मिलेन र दिदीहरूकोमा पुऱ्याएको थिएँ, बिर्सेको, लिनु जानै बिर्सेछु। अब जान्छु म। अब सर र एक सर डेजीलाई रिभिजन सोध्छु। टिफिन खाने पैसा यहाँ रहेछ,
13वटा क्वेसन एन्सर छ, पुरै 9वटा आइसक्यो।
नौवटा आयो, ल ठिक छ। अब अरू घोक्दै अरू घोक।
तिनवटा आएको छ, तिनदेखि चारवटा।
म चाहिँ अब पर्दाहरू निकालेर भिजाउँदै गर्छु क्या, किनभने भरे सुक्दैन नि त। अरू पर्दाहरू निकाल्नु फेरि लाउनु फेरि थन्काउनु झ्याउ हुन्छ क्या। अनि यही अब अहिले त घाम छ, सट्ट निकाल्ने धुने फेरि सट्ट यही लगाइहाल्ने हो क्या।
भित्रको पर्दा पनि धुनु पर्छ। मम्मीले त फेरि धुलो मैले एकदम भन्नु पर्ने होइन जस्तो नि होइन, बेडमा थोरै मात्रै धुलो आएपछि भन्नुहुन्छ, अब कम हुन्छ। मिमी पनि त्यस्तै हुनुहुन्थ्यो कि। गलो कति राम्रो देखेको यो पर्दालाई नि, यो राम्रो हुनु मन लागेको छ यो।
त्यो चाहिँ मैले टेम्पोररी लगाएँ है त, किनभने बाटो साइडमा अलिकति जस्तो देखिन्छ भन्ने हिसाबले, तर हेर्नु त कसैले पनि हेर्दैन।
त्यही पनि
त्यसै नराम्रो दिमाग भएको मैले चियाएर हेर्नु मात्रै, त्यस्तो खासै त्यो टाल्नै पर्छ भन्ने त थिएन। मलाई चाहिँ यो पर्दा पनि चेन्ज गर्नु मन लागेको छ, भयो भने दसैँमा चेन्ज गरिदिन्छु, भयो भने। तर कामै छैन क्या लुगा धेरैहरू यो पर्दा।
घाना त
म चाहिँ यसो काम चलाउ लगाइहालेँ यति। अलिअलि हावा पनि खानुपर्ने हुन्छ नि त हौ, जिन्दगीमा गलिन्छ होइन। अब आज यस्तो काम सकियो, अब पर्दा सर्दा भिजाउँछु म धोएर एकैचोटि नानीहरू पुऱ्याएर भात खाएर अन्तिममा मात्र भेट्छु। यो चाहिँ दह्रो खुट्टा छ यसको, अनि पर्दा मार्दैछ, पर्दा दिनु रहेको पर्दाहरू। स्कुटी लिन जान्छु अनि आउँछु, पर्दा मार्दै गर, मैले खाना बनाएको छु, आएर खाने। म चाहिँ स्कुटी लिन हिँडेको बाटोमा छु। अनि यो सजीवन चाहिँ मलाई पनि त्यहाँ काम गर्ने दिदीले ल्याइदिनु भएको कि, अनि अलिक धेरै नै थियो, धेरै नै भन्दा पनि बाटेर खानु चाहिँ दिदीलाई चाहिँ मनपर्छ। यो घरमा म सचिवन पुऱ्याउन जाँदैछु है त, थाहा छैन दिदीलाई, म लगिदिन्छु। अब म चाहिँ पर्दाहरू पनि धोइसकेँ, नानीहरू स्कुल पनि पुऱ्याएँ, अनि त्यसपछि यताउता कामहरू पनि अलिअलि गरेँ। हामीलाई खाना सब्जी पनि बनाएँ, खाना सब्जी पनि नानीहरू थिएन नि त, बिहान चाहिँ नानीहरूलाई मात्रै बनाएको थिएँ हतारमा। अनि नानीहरूलाई इप्रानलाई पर्दा खुट्टाले मिच्नु लगाएँ, अनि त्यसपछि नानीहरूलाई खाना दिएँ, अनि म चाहिँ पर्दा पखालेँ अनि सुकाएँ, अनि त्यसपछि नानीहरू स्कुल पुऱ्याएँ अनि आएँ। अनि अब चाहिँ यो फ्यान पुछ्नुपर्ने छ। अनि यो धुलोहरूमा चाहिँ, यो भेन्टिलेटरहरूमा चाहिँ एकदमै मैला धुलो छ नि त, त्यो हुन्छ त्यो माथितिर यो लुकतिर धुन्छु। मैले गल्ती गरेको छु क्या, हिजो बेड कभर फेरेँ होइन, अब आज फेरि फेर्नुपर्ने हो, किनभने अब माथि सबै धुलोहरू छ नि त, यो बुलहरू सबै सफा गर्छु आज म कोठाहरू। अनि यो सिराहरू सिरानीहरू चाहिँ म पल्लोपट्टि लगिराख्छु, अनि पल्लो रुममा लगेर पोका पारेर क्या तन्नामा पोका पारेर लान्छु। अनि यो झ्यालहरू एक एक पुछ्नुपर्ने छ, मिलाउनु पर्ने छ सबै भए अनि यो सकेर चाहिँ काम गरेको के गरिरहनु, भिडियो कतिखेर भिडियो गर्नु के हुँदो रहेछ। अनि अब एकैचोटि काम सकेर चाहिँ यो सबै धोएको क्या मान्छे भित्रबाट, यो धोएको यो नधोएको नि त, पुछेको र नपुछेको, भित्रदेखि पुछेको यो चाहिँ मैले, यो चाहिँ नपुछेको। अब चाहिँ यो झ्यालको पालो, यताको चाहिँ क्लिन भयो, यहाँको बाँकी। आमोसले के गर्छ, मुढा अठाउँछ होइन, यहाँ मोलाउने भने के हुन्छ अरे,
कुट्नुहुन्छ।
कसले?
मम्मी।
म भएर मात्रै कुटा खाँदै राख्ने त, हिजो चाहिँ किन कुटेको?
हो।
हँ? थाहै नपाई कुटो कि तेरो अठाएसम्म आए।
लड्छ होला हौ। ला भत्केर टाउको फुट्छ है।
ला ला ला।
लड्छ है।
मम्मीले दिँदैछौ। ओहो।
किन चाहिँ यसो गरिदिनु न त्यो झन् लेभल मिल्दैन।
झन् मिल्छ अहिले अलिक कस्तो।
भनेको भए हुन्छ नि त,
के चाहिँ उहरू सुकेछ बुझिनँ।
अँ, लड्छ है। पानी जम्मा गरेर धुलो। ल अहिले चाहिँ म दिनभरि मेरो कामहरू सकेँ, सुँगुरहरू सबै यो गरेर चारो सारो लाएर एकछिन त्यहाँ छ्यामासँग पनि गफ गरेँ पसिना सेलाउँदै। अनि म घरमा आएर नुहाएर बल्ल फ्रेस भएर कोठामा पनि 3 घन्टा कि 4 घन्टा पछि मात्रै छिरेको म। यति धेरै बिजी बाहिरमा नि आज म। अनि अब खानासाना खाने, त्यहाँपछि सुत्ने। आज चाहिँ मेरो कोठा एकदम सफा बनाएको छु मैले होइन। कसरी सफा भन्दाखेरिमा चाहिँ यो चाहिँ, तर मैले बेड कभर चाहिँ हिजै फेरेको थिएँ, बेड कभरहरू चाहिँ फेरि नै रहन्थेँ क्या। अनि तर त्यो सिमेन्ट उडेकोले गर्दा आफूलाई चाहिँ सकसक सकसक लागेको क्या, त्यो फेनहरू नपुछेर क्या, त्यो बा धुलो झऱ्यो कि धरो कि त्यो त्यस्तो भएको त्यस्तो लागेको। अनि यो भेन्टिलेटरहरू सबै टालेको थियो अस्ति नै, र पनि कस्तो सकसक सकसक लागेको। अनि पल्लोपट्टि सटर रुम छ, त्यो पनि सफा गरेँ। अब किचन भोलि गर्छु होइन, किचनमाथि पनि त्यो अस्ति त्यो कोठा निकालेकोले गर्दा एकदम धुलो झरेको थियो भने किचन भोलि गर्छु। म चाहिँ एकदमै गलेको छु, अब खाना पनि नखाइ सुत्नु भनेको, तर अब खाना चाहिँ खानै पर्ने हुन्छ धेरै थोर होइन। सुत्नु भनेको फेरि आज भोइस अफ नेपाल पनि आउँछु, के गर्नु गर्नु। ल आज अहिलेसम्म मेरो जति भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद तपाईँहरूलाई अन्तिमसम्म हेरिदिनु भएकोमा होइन भन्दै bye bye, thank you for watching.